नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। माउन्टेन संवादको आजको अङ्कमा हामी कुरा गर्नेछौँ। भारतले नेपाललाई करिब 10 लाख डोज कोरोना विरुद्धको खोप उपलब्ध गराउने भएको छ। अब यसको खोप वितरण प्रक्रिया कसरी अगाडि बढ्छ, यसको प्रभावकारिता के हुन्छ, साइड इफेक्ट हुन्छ कि हुँदैन, यी लगायत अरू विषयहरूमा पनि हामी केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न यति बेला हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे। रविन्द्रजी सुन्दै हुनुहुन्छ?
सुन्दैछु म।
स्वागत छ यहाँलाई माउन्टेन संवादमा।
हस्, धन्यवाद।
हजुर, अब नेपालमा नयाँ प्रजातिको भाइरस पनि देखियो भनिएको छ। यो बीचमा फेरि कोभिड-19को सङ्क्रमण भइरहेकै बेला भारतले नेपाललाई कोरोना विरुद्धको खोप उपलब्ध गराएको भनिएको छ। अब यसबाट आम नागरिकले कतिको ढुक्कका साथ प्रयोग गर्न सक्छन् यो खोप, अलिकति जानकारी गराइदिनुहोस्।
निश्चय नै भारतले हामीले अपेक्षा गरे भन्दा छिटो खोप उपलब्ध गराउने भएको छ र आज 10,000 डोज चाहिँ खोप नेपाल आउँदैछ र त्यो खोप खास गरेर स्वास्थ्यकर्मी, सफाइकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक अनि सब वाहन चालकहरूलाई पहिलो चाहिँ डोज चाहिँ त्यसरी दिइने भनेर स्वास्थ्य मन्त्रालयले गाइडलाइन बनाएको छ। र यो चाहिँ नेपालमा अहिले आइरहेको खोप अक्सफोर्ड युनिभर्सिटीले रिसर्च गरेको, एस्ट्राजेनेका कम्पनीले चाहिँ उत्पादन गरेको खोप हो, जसको प्लान्ट चाहिँ बेलायतमा पनि छ र भारतमा पनि छ। भारतको सिरम इन्स्टिच्युट भन्ने ठुलो इन्स्टिच्युट छ, त्यसमा चाहिँ यसको चाहिँ प्रोडक्सन चाहिँ भइरहेको छ। यो चाहिँ हामी कहाँ चाहिँ अहिले जुन आज आउने खोप हो त्यसलाई कोभिसिल्ड भन्छ, त्यो खोपको नाम। र यो कोभिसिल्ड चाहिँ पहिलो चरणमा चाहिँ सुरुमा चाहिँ वृद्ध वृद्धालाई पनि दिने भनिएको थियो, स्वास्थ्यकर्मी र ज्येष्ठ नागरिकलाई। तर मलाई लाग्छ यो चाहिँ नर्वेमा जुन एउटा घटना घट्यो, जुन खोप लागेका 80देखि 90 वर्षका 23 जनाको मृत्यु भयो, त्यसपछि चाहिँ यो लटमा चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ राखेको छैन जस्तो लाग्छ मलाई।
हजुर, अब यो सँगसँगै नेपालमा नयाँ प्रकारको नयाँ प्रजातिको भाइरस पनि देखिएको छ भनिएको छ, यसको जोखिम चाहिँ कतिको छ?
नयाँ प्रजाति डिसेम्बर 13मा चाहिँ जुन बाट फैलिन सुरु गर्यो बेलायतमा, त्यो अहिले चाहिँ विश्वको 60 देशसम्म पुगिसकेको छ र यो चाहिँ व्यापक रूपमा फैलिरहेको छ र युरोपका अधिकांश देशहरूमा अहिले चाहिँ लकडाउनको अवस्थामा छन्। नेपालमा पनि 3टा केस चाहिँ भित्रिएको चाहिँ सरकारी आँकडा छ, तर मलाई लाग्छ त्योभन्दा पहिले आएकामा पनि हुनसक्छ र अन्य देशबाट आएकोमा पनि हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि हामीले नेपालमा छ भन्ने हिसाबले चाहिँ हामीले आफ्नो व्यवहारहरू गर्नु चाहिँ जरुरी छ। र यो जुन नयाँ भाइरस छ यो चाहिँ त्यति घातक चाहिँ छैन।
यो भाइरस,
यो चाहिँ अब त्यति प्राणघातक भाइरस चाहिँ होइन यो, तर यो एकदमै तीव्र गतिमा चाहिँ फैलिन्छ। हामी कहाँ भएको भाइरसभन्दा 70% बढी चाहिँ यसको चाहिँ फैलिने दर छ। त्यसले गर्दाखेरि अहिले नेपालमा जस्तो विभिन्न किसिमका आन्दोलन, जुलुसहरू, त्यस्तै चाहिँ स्कुल कलेजदेखि लिएर सबै क्षेत्र चाहिँ खुलेको बेलामा यदि चाहिँ यो भाइरस चाहिँ नेपालमा प्रवेश गर्यो र ती ठाउँहरूले चाहिँ मान्छेहरूको भिड भेटायो भने त्यो बेलामा चाहिँ तीव्र गतिमा सर्न सक्छ। जब यो तीव्र गतिमा सर्छ त्यसपछि धेरैजना सङ्क्रमित भइसकेपछि एउटा चाहिँ समाजमा डर, एउटा चाहिँ भय हुन्छ भने अस्पताल पनि भरिभराउ हुन्छन्। त्यसले गर्दाखेरि ज्येष्ठ नागरिक, दीर्घ बिरामीलाई चाहिँ जोखिम हुन सक्छ।
हजुर, अब विशेष गरी यसका लक्षणहरू कस्ता हुन्छन्? सामान्यतया यो भाइरस लागिहाल्यो भने कसको प्रकृतिको लक्षण देखा पर्छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले चाहिँ के बुझ्नुपर्छ भने यो जुन बेलायतमा को नयाँ प्रजाति, त्यस्तै दक्षिण अफ्रिकामा पनि त्योभन्दा कडा नयाँ प्रजाति चाहिँ देखिएको छ र दक्षिण अफ्रिकाको नयाँ प्रजाति पनि 23 देशमा पुगिसकेको छ। यो अर्थमा चाहिँ यी सबै नयाँ भाइरस चाहिँ होइन, यो कोरोना भाइरसकै प्रजाति हुन्। त्यो भएको हुनाले यसको कारण, लक्षण, रोकथाम, उपचार एउटै हो। यसको लागि छुट्टै कुनै पनि लक्षण देखिँदैन। तर अहिले हामीकोमा जुन सङ्क्रमणको दर घटेको छ, मृत्यु दर घटेको छ, अस्पतालमा बस्नेहरूको दर घटेको छ, यो अवस्थामा यदि चाहिँ व्यापक रूपमा चाहिँ समाजमा देखिन थाल्यो भने हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ भने यो चाहिँ भाइरस चाहिँ हाम्रो समुदायमा फैलियो भनेर बुझ्नुपर्ने हुन्छ। हाम्रो नेपालमा के छ भने यहाँ जस्तो जिनोम सिक्वेन्स गर्ने यो कुन जिनको भन्ने चाहिँ हामीकोमा सुविधा छैन। त्यसलाई चाहिँ हङकङको ल्याबमा चाहिँ पठाएर चाहिँ त्यसलाई प्रमाणित गरिएको हो। त्यो हिसाबले गर्दाखेरि यो प्रजातिको भाइरस चाहिँ तीव्र सङ्क्रामक छ, तर यसको चाहिँ घातक दर चाहिँ कम छ। त्यो भएको हुनाले हामीले जनस्वास्थ्यका मापदण्डहरू अपनाउनुपर्छ। हामीले चाहिँ आफूले आफूलाई बचाउनको लागि जनस्वास्थ्यका मापदण्ड अपनायौँ भने पक्कै पनि यो चाहिँ फैलिन पाउने छैन।
हजुर, म एकछिनमा जोडिनेछु तपाईँसँग। हामीसँग खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा पनि जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन संवादमा।
हजुर नमस्कार।
हजुर, अब यो कोरोना विरुद्धको भ्याक्सिन नेपालले पनि पाउने भएको छ, जुन अत्यन्तै खुसीको कुरा पनि हो। अब कोरोनाबाट डराउन नपर्ने भएको हो?
त्यसो होइन। कोरोना सङ्क्रमणबाट जोगिने महत्त्वपूर्ण दुईटा तरिका अथवा उपाय छन्। त्यो भनेको पहिलो र महत्त्वपूर्ण तरिका भनेको हामीले दूरी कायम गर्ने, मास्क लगाउने र साबुन पानीले राम्रोसँग मिचेर हात धुने अथवा सेनिटाइज प्रयोग गर्ने, यो पहिलो र महत्त्वपूर्ण उपाय हो। दोस्रो उपाय भनेको कोरोना विरुद्धको खोपको प्रयोग हो। त्यस कारणले खोप आयो अथवा खोप लगाइयो भनेर हामीले पहिलो उपायलाई छाड्नु हुँदैन।
हजुर, अब जसरी खोप आएको छ, अब यो खोपको वितरण कसरी हुन्छ, आम नागरिकको पहुँचसम्म कसरी पुग्छ, अलिकति बताइदिनुहोस्।
हामीले खोप प्राप्त गरिसकेपछि हामीले हाम्रो वितरण प्रणालीलाई सक्रिय बनाउनेछौँ र हामीले हाम्रा शीत भण्डारहरूमा, केन्द्रीय शीत भण्डारबाट हामीले प्रादेशिक शीत भण्डारहरूमा पुर्याउनेछौँ, त्यहाँबाट जिल्ला भण्डारहरूमा पुर्याउनेछौँ, 77वटै जिल्लामा पुर्याउनेछौँ र ती जिल्लाहरूमा पुर्याइसकेपछि अनि हामीले सबै जिल्लाहरूमा हामीले खोप सुरु गर्नेछौँ।
अब यो खोप जसरी आएको छ, आम नागरिकहरूले ढुक्कका साथ प्रयोग गर्न सक्छन्?
यो खोप सुरक्षित छ र यो खोप ढुक्कका साथ गर्न सकिन्छ।
हस्, म एकैछिन हाम्रो रविन्द्रजीसँग जोडिन चाहे। जसरी रविन्द्रजी, पछिल्लो समय सभा जुलुसहरू भइरहेका छन्, बाक्लो उपस्थिति देखिन्छ, यसले गर्दाखेरि कतै कोभिड-19 को सङ्क्रमण अथवा यो भाइरसको सङ्क्रमण कम भएको जस्तो देखिएको छ, के अब डराउनु पर्ने अवस्था हराएको हो?
जस्तो पहिलेभन्दा कोरोनाको सङ्क्रमण दर नेपालमा घटिरहेको छ, मृत्यु हुने सङ्ख्या पनि घटेको छ र अस्पतालमा बस्नुपर्नेहरूको सङ्ख्या पनि घटेको छ। यो चाहिँ साँचो तथ्य हो। तर यो भन्दैमा हामीकोमा कोरोना भाइरस छैन भन्ने होइन। अहिले पनि परीक्षण गरेको 7-8% पोजिटिभ चाहिँ देखिएको छ। र जसरी चाहिँ बेलायतबाट त्यस्तै दक्षिण अफ्रिकाबाट विभिन्न नयाँ प्रजातिका कोरोना भाइरस चाहिँ आएको छ, यो प्रजातिको भाइरस नेपालमा पनि आउन सक्छ र 3 जनामा त पोजिटिभ पनि देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। र यदि हामीले यो समयमा जनस्वास्थ्यका मापदण्ड पालना गऱ्यौँ भने समाजमा फैलिँदैन। तर अहिले जसरी विभिन्न किसिमको जुलुस, आमसभा, दसौँ हजारको चाहिँ शक्ति प्रदर्शनहरू अनि कोठाभित्र चाहिँ सयौँजनाको चाहिँ घन्टौँसम्मको जुन किसिमको बैठकहरू भएका छन्, त्यति मात्र होइन, स्कुलहरू खोल्ने, कलेज खोल्नेदेखि लिएर सबै क्षेत्र जसरी खोलिएको छ, यसले गर्दाखेरि सङ्क्रमण फैलिने उर्वर भूमि चाहिँ तयार भएको छ। यो उर्वर भूमि तयार भएको अवस्थामा यदि हामीहरू सबैले जनस्वास्थ्यका मापदण्ड चाहिँ पालना नगर्ने हो भने यो नयाँ भाइरसले जसरी युरोपलाई लपेटेको छ त्यसै गरी नेपालमा आयो भने पनि हामीहरूलाई यसले चाहिँ अर्को महामारीमा चाहिँ यसले सिफ्ट गर्नेछ। त्यो भयो भने फेरि हामीले हाम्रा दुःखका दिन आउनेछन्। त्यो भएको हुनाले म सबैलाई जनस्वास्थ्यका मापदण्ड चाहिँ पालना गर्न अनुरोध गर्दछु। अनि डाक्टर झलक शर्मा गौतमले भन्नुभयो अनुसार, उहाँको अनुसार पनि त्यही दुईवटा तरिका नै हो। पहिलो भनेको जनस्वास्थ्यका मापदण्ड नै अपनाउने हो, दोस्रो भनेको खोप हो, जुन खोप आजदेखि चाहिँ आउन सुरु गर्दैछ। हामीले यो महामारी जाने बेलासम्म हामीले खोप लगाए पनि हामीले चाहिँ जनस्वास्थ्यको मापदण्ड चाहिँ अपनाउनै पर्ने हुन्छ।
कोभिडबाट बच्ने उपायका विषयमा कुरा गरिरहँदा आम नागरिकलाई सचेत रहन आग्रह गरिरहेको बेलामा अब सरकारको तर्फबाट चाहिँ सरकारले यो संक्रमणबाट बचाउनको लागि कस्तो पहल गर्नु पर्ला? डाक्टर झलक शर्माजी।
हामीले पटक पटक स्वास्थ्य मन्त्रालयले आम रूपमा अनुरोध गरिरहेको छ, हामीले जनस्वास्थ्यका मापदण्डहरू अपनाउँ, यसलाई अनदेखा नगरौँ। यो सङ्क्रामक रोग हो, यो रोगबाट जोगिने उपाय छन्, त्यो उपायलाई अपनाइयो भनेदेखि यो रोगको सङ्क्रमण र जटिलताबाट जोगिन सकिन्छ। त्यस कारणले हाम्रो फेरि पनि अनुरोध आम रूपमा हामी यही गर्दैछौँ। र दोस्रो उपाय हामीले जुन खोपको पहल गरेका छौँ, खोप बनेको छ, खोप आउन सुरु पनि गरेको छ, तर विश्व बजारमा खोप पर्याप्त मात्रामा उपलब्ध छैन। जति हामीले खोप हामीलाई प्राप्त हुनेछ त्यसलाई हामीले न्यायिक ढङ्गले जोखिम तहहरू निर्धारण गरेर वितरण गर्नेछौँ र छिटै आएको खोपलाई समय खेर नफालिकन हामीले लगाउन सुरु पनि गर्नेछौँ। त्यस कारणले नेपाल सरकारले सबै लगाउन मिल्ने उमेर समूह 15 वर्षभन्दा माथि का सबै नागरिकहरूलाई हामी खोप उपलब्ध गराउँछु भनेर नेपाल सरकारले भनिसकेको छ र खोप उपलब्धताका आधार र जोखिम तह हेरेर हामीले चरणबद्ध रूपमा खोप लगाउनेछौँ। त्यस कारणले सबै महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी सूचीहरू तयार गर्नेछौँ। आफ्नो प्रतीक्षा सूची, आफ्नो सूची कहिले तयार हुन्छ भनेर त्यो हेरेर नआत्तिकन पर्खेर बस्न पनि म अनुरोध गर्न चाहन्छु। र फेरि पनि जनस्वास्थ्यका मापदण्डहरू अपनाउनलाई अनुरोध गर्न चाहन्छु।
रविन्द्रजी, जसरी यो समयको अवधिमा कोभिड-19 को लामो समय भयो, यो समय अवधिमा सरकारको तर्फबाट भएका पहलहरू, सरकारको तर्फबाट गरेका कामहरू यो संक्रमणबाट बच्नका लागि कतिको पर्याप्त देख्नुभयो?
सरकारले चाहिँ काम गरेको छ। जस्तो चाहिँ पहिले हामीकोमा PCR test गर्ने ल्याब थिएन, पहिलो नमुना चाहिँ हङकङ पठाउनु परेको थियो भने अहिले चाहिँ नेपालमा निजी र सरकारी गरेर करिब 5 दर्जन जति चाहिँ ल्याबहरू स्थापना भइसकेका छन्। त्यस्तै उपचारमा पनि अनुभवसँगै विश्वस्तरीय उपचार चाहिँ नेपालमा पनि बाहिर जे चलाउँछन् यहाँ पनि त्यही नै चलाउने हो। ती खालका कामहरू भएका छन् र खोपको बारेमा पनि अहिले चाहिँ आज नै खोप आउने भनेको यो चाहिँ एकदमै छिटो नै हो। यी हिसाबले गर्दाखेरि सरकारले चाहिँ काम गरेको छ। तर चाहिँ मेरो एउटा गुनासो चाहिँ के छ भने मैले सबै ठाउँमा भन्ने गरेको छु, विश्वका हरेक मुलुकमा जनस्वास्थ्यको मापदण्ड पालना भएको छ कि छैन भनेर अनुगमन गर्ने, निगरानी गर्ने, जरिमाना व्यवस्था गर्ने त्यो हरेक देशमा छ। तर हामीकोमा चाहिँ त्यो चाहिँ पटक्कै छैन। सरकारले कम्तीमा पनि सुरक्षाकर्मीहरू खटाएर भिडभाड हुन नदिने, त्यस्तै मास्कलाई एकदमै कम्पलसरी गर्ने, कसैले मास्क चाहिँ लागेको छैन भने उसलाई जरिमाना गर्ने, यसरी चाहिँ अलिकति कडाइका साथ चाहिँ जनस्वास्थ्यको मापदण्ड पालना गराएको भए यो सङ्क्रमण दर पनि कम हुन्थ्यो पहिले पनि, र अब पनि अहिले पनि कडाइ गर्नु जरुरी छ। किनभने हामीले युरोपतिर हेऱ्यौँ भने 300देखि 500 युरो फाइन छ मास्क यदि लागेको छैन भने। बेलायतमा चाहिँ होम आइसोलेसनबाट कोही बाहिर निस्क्यो भने र 10,000 पाउन्ड फाइन छ। यो हरेक देशले इभन दिल्लीमै पनि 2,000 फाइन छ यदि कसैले मास्क लगाएको छैन भने। भनेपछि सरकारले खास गरेर स्वास्थ्य मन्त्रालयको मात्र यो जिम्मेवारी होइन, यसमा चाहिँ गृह मन्त्रालयको पनि उत्तिकै जिम्मेवारी भएको हुनाले स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयबिच चाहिँ कोअर्डिनेसन हुन नसकेको हो कि भन्ने त्यो खालको आभास चाहिँ मलाई भइरहेछ।
झलकजी, यो संक्रमणको अवस्था छ, आम मानिसहरू डराइरहेका छन्, यसका बावजुद पनि यसले धेरै कुराहरूमा असर गरेको छ। पछिल्लो समय लामै समय भयो भनेर विद्यालयहरू सञ्चालन गर्ने प्रक्रियाहरू अगाडि बढाइएको छ, विद्यालयहरू खुल्न थालेका छन्, तर पनि अभिभावकमा एक किसिमको त्रास बढेको छ, विद्यालय पठाउन खुलेर पठाउन चाहिरहेका छैनन्। अब यो समयमा अर्को भाइरस पनि आइरहेको छ, यस्तो बेलामा विद्यालय सञ्चालन गर्नु कतिको उचित हो?
अब यो हामीले पटक पटक भनिराखेका छौँ, अब भिडभाड रले यसको सङ्क्रमणलाई बढाउँछ, चाहे त्यो जुनसुकै खालको भिडभाड अथवा मानिसहरूको जमघट होस्, त्यसले सङ्क्रमण बढाउने हुँदाखेरि यी जनस्वास्थ्यका मापदण्डहरू अपनाउन छाडियो, भिडभाडमा जाने क्रियाकलापहरू गरियो भनेदेखि यसले सङ्क्रमण बढाउँछ। त्यसमा हामी जुनसुकै पेसा व्यवसाय पनि सचेत चाहिँ हुनुपर्छ।
अब अस्पतालमा जाँदाखेरि आम सर्वसाधारणको गुनासो के पनि रहन्छ भने चिकित्सकहरू उपचार गर्नै मान्दैनन्, बिरामीलाई लिँदै लिँदैनन् भन्ने गुनासो व्यापक रूपमा आएको छ। अस्पताल लगेको बिरामी फिर्ता गरिएको कन्डिसन पनि छ। यस्तो गर्न मिल्छ कि मिल्दैन अस्पतालले वा चिकित्सकले?
अब यस्तो छ, अस्पतालहरूले त्यसो बिरामी फिर्ता गराउने अथवा नहेर्ने भन्ने कुरा आउँदैन, त्यो गर्न हुँदैन। र अहिले धेरै अस्पतालहरूले, धेरै स्वास्थ्य कर्मीहरू यसको विरुद्धमा लडिरहनु भएको छ, बिरामी हेरिरहनु भएको छ, त्यो व्यवस्थापन गरिरहनु भएको छ। र हामीले त्यही स्वास्थ्य कर्मीहरू अस्पतालहरूले सेवा दिएकै कारणले हाम्रो मृत्युदर पनि कम छ र जटिलतामा जानबाट रोकेको पनि छ। त्यस कारणले सकारात्मक रूपमा पनि हेर्ने र बुझ्ने गर्नुपर्छ।
रविन्द्रजी, यी लगायत यावत समाचारहरू आइरहँदा, जनगुनासोहरू आइरहँदा एउटा चिकित्सकको धर्म त बिरामीको उपचार गर्नु र ज्यान बचाउनु हो नि, तर चिकित्सकले बिरामी नै जाँच्दिन भनेर आइसियुमा बसेको बिरामी अथवा भनौँ एम्बुलेन्समा लगेकै बिरामीलाई छिर्नै नदिकन फर्काउनु कतिको उचित हो? गर्न मिल्छ त्यस्तो?
जस्तो यो महामारी सुरु हुने बेलामा केही भ्रम, केही संशय, त्यसले गर्दाखेरि त्यस्ता केही ठाउँमा त्यस्तो घटनाहरू भएका थिए। तर त्यसपछि चाहिँ करिब लामो समय भनौँ 8 महिनासम्म त डाक्टर नर्सहरू पुरै खटेर बिरामीहरूको उपचार चाहिँ गरेको अवस्था हो। तपाईँले अहिले इङ्गित गर्न खोजेको सायद टिचिङ हस्पिटलको जस्तो लाग्छ मलाई। त्यहाँ पनि अब चिकित्सकमाथि हातपात भइसकेपछि त्यसको एउटा चाहिँ न्यायिक प्रक्रिया सुरु नहुन्जेलसम्मको लागि भनेर उहाँहरू चाहिँ ले केही समयको लागि आफ्नो सेवा स्थगित गरेको हुनसक्छ। नभए अहिले देशमा चाहिँ चिकित्सक स्वास्थ्यकर्मीहरूले बिरामी नजाँचेको फर्काएको भन्ने अहिले चाहिँ त्यस्तो अवस्था छैन।
झलकजी, हामीले खोप लियौँ, हामी अरू मापदण्डका कुराहरूमा पनि हामी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जाने यस्तो गर्यो भनिएको छ। खोपको कुरा पनि आइसक्यो, अक्सफोर्डबाट सुरु भएको परीक्षण नेपालसम्म पनि आइपुग्यो। तर यी र यावत कुराहरू आइरहँदाखेरि टेक्नोलोजीका पार्टहरू, टेक्निकल पार्टहरू र अरू लगायतका कुराहरूमा जसरी इन्टरनेसनल रूपमा त्यो प्र्याक्टिस भइरहेको हुन्छ, जसरी काम गरिरहेका हुन्छन्, त्यो सबैको पहुँच नेपालमा कतिको छ र अभाव के के छ?
अलि प्रष्ट सुनिएन। अनि मैले यहाँले सोध्न खोजेको मैले बुझेसम्म हामीले वैज्ञानिक मापदण्डहरू खोप लगाउँदा, भण्डारण गर्दा र लगाइसकेपछि, लगाउनुभन्दा अगाडि, लगाउँदा र लगाइसकेपछि सबै मापदण्डहरू हामीले बनाएका छौँ र ती मापदण्डहरूलाई अपनाउँदै हामीले हाम्रो सेवाहरू दिन्छौँ।
रविन्द्रजी, तपाईँहरू अब फ्रन्ट लाइनमा बसेर पनि काम गरिरहने त्यो अनुभव पनि होला। चिकित्सकहरूलाई काम गर्नको लागि जसरी तपाईँहरू बिरामीको उपचार गरिरहनुहुन्छ, त्यो अवस्थामा तपाईँहरूलाई चाहिने न्यूनतम मापदण्डका कुराहरू सरकारबाट कतिको उपलब्ध भएको छ?
व्यक्तिगत रूपमा म चाहिँ अहिले एउटा चाहिँ पब्लिक हेल्थ एक्सपर्टको रूपमा मैले काम गरिरहेको छु र यो अवस्थामा मैले बाहिरबाट चाहिँ अब्जर्भ गर्दाखेरि अहिले उपकरणहरू, पिपिईहरू त्यसको लागि समस्या छ जस्तो मलाई चाहिँ लाग्दैन।
सब फुलफिल छ।
जहाँसम्म लाग्छ अब सबै संस्थाहरूले सरकारले उपलब्ध गराएका छन् र सम्पूर्ण पूर्ण रूपमा त त्यो कहीँ पनि हुँदैन र जहाँसम्म लाग्छ अहिले बिरामीको प्रेसर पनि धेरै छैन र बिरामीको चाप धेरै नभएको अवस्थामा अहिले चाहिँ औषधि उपकरणहरूको त्यो अभाव छ जस्तो मलाई लाग्दैन।
झलकजी, जसरी 10 लाख डोज उपलब्ध गराउने भनेको छ, यो खोप आउने भनेको छ, यो खोपले काम गर्यो, यसको प्रभावकारिता देखियो भने थप खोप पनि मगाउने तयारी छ कि छैन? यो तयारीको विषयमा के भइरहेको छ, केही जानकारी छ?
अब हामी खोप अरू खोपहरू पनि ल्याउने हाम्रो तयारी, हाम्रो सबैलाई पुग्ने गरी खोप ल्याउने तयारी छ। हामीले सबै माध्यमहरू नेपाल सरकारले प्रयोग गरिराखेको छ र अहिले अनुदानबाट प्राप्त भयो र अरू हामीले नेपाल सरकारले किन्नको लागि पनि आफ्नो पहल निरन्तर जारी राखेको छ र अरू जस्तो अरू माध्यमबाट जस्तो निजी क्षेत्रले पनि ल्याउन सक्छ भने त्यसलाई पनि कानुनी प्रक्रियाहरू पुरा गरेर निश्चित मापदण्डहरू बनाएर ती उपायहरू पनि हामी अपनाउनेछौँ। त्यस कारणले हामीले यो खोप प्राप्तिका लागि सबै उपायहरू नेपाल सरकारले गरिरहेको छ र त्यो उच्च तहमा भइरहेको छ।
हवस्, यहाँ दुवैजनालाई महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे, त्यस्तै खोप महाशाखा प्रमुख डाक्टर झलक शर्मा। आजको विषयमा हामीले भारतले नेपाललाई करिब 10 लाख डोज खोप उपलब्ध गराउने भएको छ, यसको प्रभावकारिता कति हुन्छ र थप खोप ल्याउने प्रयास नेपाल सरकारबाट भनौँ अथवा समन्वयकर्ताहरूबाट भएको छ कि छैन, यही विषयमा केन्द्रित रह्यो। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।